लाई स्वागत छ। यसै सन्दर्भमा आज म यहाँको बीचमा यशैयाको पुस्तक 51 अध्यायको 1 देखि 3 सम्मका पदहरूबाट विशेष गरिकन परमेश्वरले सङ्कष्टमा पनि हामीलाई बिर्सनुहुन्न भन्ने विषयको वरिपरि रहेर यहाँहरूसँग केही बाँड्ने प्रयास गरिराखेको छु। यहाँहरूसँग बाइबल छ भने आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ। म हामी सबैको लागि पढ्न चाहन्छु यशैयाको पुस्तक 51 अध्यायको 1 देखि 3 सम्मका पदहरू। यहाँ यसरी लेखिएको छ, हे धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन। जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर। तिमीहरूका पुर्खा र अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर। मैले बोलाउँदा अब्राहम एकमात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावेशहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ। अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। परमप्रभुले यस वचन पढाइमा आशिष दिनुभएको होस्। यो यशैयाको पुस्तकको बारेमा विचार गर्दाखेरि यसको पृष्ठभूमिको बारेमा हामीले हेऱ्यौँ भनेदेखि यो पुस्तक लेख्दाखेरि जुन कन्टेक्स्टमा लेखिएको छ त्यो चाहिँ बडो रमाइलो छ, त्यो गजबको छ। किनभने यहाँ चाहिँ विशेष गरिकन इजरायलीहरू जसलाई परमेश्वरले आफूले छान्नुभएका, चुन्नुभएका जातिहरू भनेर चिनिन्थ्यो, उनीहरूको हठीपनको कारणले गर्दा, उनीहरूले परमेश्वरलाई बिर्सेको कारणले गर्दा उनीहरू चाहिँ अब एक्साइलमा वा चाहिँ दासत्वमा बेबिलोनमा उनीहरू लगिँदैछन्, उनीहरूको अपहरण हुँदैछ। त्यो खालको तस्बिरलाई मध्यनजर गरेर यशैयाले चाहिँ यो आफ्नो भविष्यवाणीमा ती कुराहरूलाई समेटेका छन्। त्यो परमेश्वरले जसरी इजरायलीहरूलाई मिश्र देशबाट लिएर आउनुभएको थियो, जसरी इजरायलीहरूलाई हुर्काउनु भएको थियो, जसरी इजरायलीहरूलाई सहायता गर्नुभएको थियो, परमेश्वरले भन्नुभएको थियो इजरायलीहरू चाहिँ मेरा सन्तानहरू, मेरा जातिहरू र मेरा छोराछोरीहरू, अनि म चाहिँ तिनीहरूका परमेश्वर, तिनीहरूका अगुवा भनेर घोषणा गर्नुभएको थियो। तर कालान्तरमा आइसकेपछि त्यस्तो अवस्था रहेन। इजरायलीहरूले परमेश्वरलाई बिर्से र आफ्नो इच्छा अनुसार गरे, मोज मस्तीमा लागे अनि विभिन्न खालका परमेश्वरको विद्रोही भए र परमेश्वरलाई मन नपर्ने क्रियाकलापहरू गरे। उनीहरूमा घमण्ड आयो, उनीहरूमा चाहिँ अहमता आयो। यसरी उनीहरूले अरू परमेश्वरतिर, अरू ईश्वरहरूतिर, मूर्ति पूजातिर उनीहरू फर्केर गएको कुराहरू हामी देख्दछौँ। यसको परिणाम स्वरूप चाहिँ अब परमेश्वरले उनीहरूलाई एउटा दण्डको रूपमा, एउटा सजायको रूपमा उनीहरूलाई त्यो ठाउँमा, त्यो परिस्थितिमा लैजाँदै हुनुहुन्छ। अनि त्यो चाहिँ यशैयाको समयमा त्यो हुनेवाला थिएन। यशैया पछि झन्डै 130, 150 वर्ष जति पछाडि चाहिँ त्यो घटना हुनेवाला थियो। उनीहरूको यरूशलेमको मन्दिर थियो, मन्दिर भत्काइनेवाला थियो अनि बेबिलोनीहरू आएर उनीहरूलाई कब्जा गरेर लैजाने थिए। अनि त्यो दासत्वमा लैजाँदाखेरि उनीहरू चाहिँ जसरी परमेश्वरका प्रियहरू भएर परमेश्वरको नजिक रहेर परमेश्वरका सेवा सङ्गति गर्थे, जुन स्वतन्त्रता उनीहरूले पाएका थिए त्यो उनीहरूले पाउने थिएनन्। अनि त्यो समय चाहिँ त्यो बडो कष्टपूर्ण हुनेछ र त्यति बेला उनीहरू चाहिँ विचलित हुनेछन्, उनीहरूको हृदय टुक्रिनेछ अनि उनीहरूका सारा गीतहरू हराउनेछन् भन्ने त्यस्तो अवस्था चाहिँ त्यो बेला हुनेछ। र त्यो बेलामा पनि तिनीहरूको मन चाहिँ बडा दुखित हुनेछ। अनि यहाँ चाहिँ यशैयाले के सान्त्वना दिन्छन् भनेदेखि भविष्यमा त्यस्तो दिन आउनेछ, तर पनि तिमीहरूले चाहिँ आफ्नो मनमा याद गर्नु, आफूले याद गर्नु कि परमेश्वरले तिमीहरूलाई चाहिँ बिर्सनु हुने छैन। अनि त्यो कष्टको बारेमा भजन सङ्ग्रह 137 को 1 देखि 9 सम्म त्यहाँनिर उल्लेख गरिएको छ। उनीहरूले चाहिँ आफ्ना भजन गाउने, गीत गाउने, परमेश्वरको स्तुति गर्ने झ्याम्टाहरू, झ्यालीहरू, खैँचडीहरू हामीले रुखमा झुन्डायौँ। अनि त्यहाँका मानिसहरूले हाम्रा गीतहरू सुन्न चाहन्थे, सियोनका गीत गाइदेऊ भन्थे, तर हामीसँग गाउने त्यो ताकत थिएन, किनभने हामीहरू चकनाचुर भएका थियौँ, हाम्रो अस्तित्व थिएन भनेर भजन सङ्ग्रहमा त्यसरी उल्लेख गरिएको छ। अनि यो पद हेर्दाखेरि चाहिँ त्यस्तो घडीमा पनि तिमीहरूले चाहिँ याद गर्नु कि परमेश्वरले तिमीहरूलाई छोड्नु हुने छैन। अनि पहिलो पदमा यसरी लेखिएको छ, धार्मिकताको पछि लाग्ने र परमप्रभुलाई खोज्ने हो, मेरो कुरा सुन, मेरो कुरा सुन, किनभने यो चाहिँ इम्पोर्टेन्ट छ, यो चाहिँ महत्त्वपूर्ण छ, यो तिमीहरूले सुन्न पर्छ। त्यसमा चाहिँ एकदमै आज्ञा गरिएको छ, यो कुरा सुन, किनभने यो कुरा महत्त्वपूर्ण छ। अनि तिनीहरू जो चाहिँ धार्मिकताको पछि लाग्न चाहन्छन्, परमप्रभुलाई खोज्न चाहन्छन्, तिनीहरूले चाहिँ मेरो कुरा सुन भनेर लेखिएको छ। धार्मिकतालाई धेरै प्रकारले चाहिँ यो पर्यायवाची शब्दहरू, धेरै पर्यायवाची शब्दहरू छन्। त्यो असलपन हो, त्यो चाहिँ राम्रो कुरा हो, त्यो चाहिँ अपराइटनेस, सिधा कुरा हो, सिधापन हो, त्यो चाहिँ एउटा नैतिक कुरा हो, त्यो चाहिँ एउटा न्यायोचित कुरा हो, त्यो चाहिँ आदर हो, इज्जत हो, त्यो चाहिँ पवित्रता हो भनेर त्यसरी व्याख्या गरिएको छ। पहिलो कुरा चाहिँ धार्मिकतालाई खोज्ने। दोस्रो कुरा चाहिँ परमप्रभुलाई खोज्नेहरू, परमप्रभुलाई खोज्ने हो भनेर भनिएको छ। अनि तिमीहरूले चाहिँ मेरो कुरा सुन भनेर लेखिएको छ। अनि त्यसपछि चाहिँ त्यहाँ यसरी भनिएको छ, जुन चट्टानबाट तिमीहरू कुदियौ र जुन खानीबाट तिमीहरू निकालियौ त्यसलाई हेर भनेर भनिएको छ। तिमीहरू विचलित अवस्थामा छौ, तिमीहरू अत्यन्त दीन अवस्थामा छौ, तिमीहरू टुक्रिएको अवस्थामा छौ, तर तिमीहरूले याद गर, तिमीहरू जुन चट्टानबाट कुदिएका छौ, जुन खानीबाट निकालिएका छौ भनेर त्यसरी लेखिएको छ। किनभने तिमीहरू बिर्सिएका छैनौ, तिमीहरू चाहिँ त्यो ठुलो चट्टान, ठुलो पर्वतको एउटा भाग हो। तिमीहरू सानो होला, तर तिमीहरूलाई बिर्सिएको छैन भन्ने कुरा त्यहाँनिर लेखिएको छ। अनि त्यो चट्टान चाहिँ परमेश्वर नै हुनुहुन्छ, त्यो चट्टान चाहिँ परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरले नै मानिसहरूलाई आफ्नो स्वरूपमा बनाउनु भएको हो, परमेश्वरले नै सृष्टि गर्नुभएको हो। त्यो ठुलो खानी परमेश्वर हुनुहुन्छ। अनि त्यो खानीबाट निकालिएका कणहरू जस्तै, त्यो खानीबाट निकालिएका सानो अङ्गहरू जस्तै तिमीहरू हो भनेर लेखिएको छ। अनि तिमीलाई कसरी परमेश्वरले बिर्सनुहुन्छ? तिमी परमेश्वरको सृष्टि हौ, तिमीलाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यसकारण परमेश्वरले छोड्नुहुने छैन भन्ने कुरा चाहिँ यहाँ लेखिएको छ। दोस्रो पदमा हामीले हेऱ्यौँ भने तिमीहरूका पुर्खा अब्राहम र तिमीहरूलाई जन्माउने सारालाई हेर, मैले बोलाउँदा अब्राहम एक मात्र थियो र मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। तिमीलाई लाग्छ होला तिमी कष्टमा छौ, तिमी सङ्कष्टमा छौ, तिम्रो सबै कुराहरू सिद्धिएको छ, तिम्रो गौरव यो मन्दिर भत्काइएको छ, यरूशलेमको मन्दिरहरू भग्नावेशहरू भएका छन्, अब यो कुरा परमेश्वरले गर्न सक्नुहुन्न भन्ने तिमीलाई लाग्छ। अब यो अन्त्य हो, यो दशा नै हाम्रो अन्तिम अवस्था हो भन्ने तिमीलाई लाग्न सक्छ, तर त्यसो होइन। मैले अब्राहमलाई बोलाएँ, अब्राहम मैले बोलाउँदाखेरि एक्लो व्यक्ति थियो, केही पनि आशा थिएन, उसको कोही पनि थिएनन्, तर मैले त्यसलाई आशिष दिएँ र त्यसलाई धेरै बनाएँ। वास्तवमा इस्राएलीहरू चाहिँ अब्राहमदेखि निस्केका परिवारहरू, सङ्ख्याहरू थिए। परमेश्वरले अब्राहमलाई आशिष दिनुभएको थियो, तिम्रा सन्तानहरू चाहिँ आकाशका ताराहरू जस्तै हुनेछन्, बालुवाका कणहरू जस्तै हुनेछन् भनेर भन्नुभएको थियो। अनि त्यति बेला चाहिँ मान्छेको दृष्टिकोणले हेर्दाखेरि ती कुराहरू सम्भव थिएन, किनभने अब्राहम र सारा चाहिँ उनीहरू एक्लो थिए, उनीहरूको लागि यो कुराहरू सम्भव थिएन। तर परमेश्वरले आशिष दिनुभयो अनि त्यो कुरा सम्भव भयो। उनीहरूले नचिताएको समयमा, असम्भव ठानेको समयमा परमेश्वरले इसहाकलाई जन्म दिनुभयो। अनि त्यही इसहाक अब्राहम गर्दै इजरायलीहरूको जाति बनेको थियो। त्यो कुरा सम्भव थियो भने तिमी अप्ठ्यारो अवस्थाबाट, तिम्रो अवस्थाबाट, तिम्रो त्यो दासत्वबाट निकाल्ने कुरा पनि परमेश्वरको लागि असम्भव छैन। त्यसैले ती व्यक्तिलाई हेर, अब्राहमलाई हेर, कसरी मैले आशिष दिएँ र धेरै बनाएँ भन्ने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसकारण त्यो दासत्वमा हुँदाखेरि, त्यो पीडामा हुँदाखेरि, दासको रूपमा हुँदाखेरि चाहिँ तिमीले परमेश्वरलाई बिर्सन हुँदैन, निराश हुनु हुँदैन। परमेश्वर त्यहाँ पनि हुनुहुन्छ अनि परमेश्वरले त्यो पुनर्स्थापना गर्ने काम परमेश्वरले गर्नुहुन्छ अनि त्यो उहाँले गर्न सक्नुहुन्छ, यो सम्भव छ भन्ने कुरो तिमीहरूले आफ्नो मनमा राख्नु, यो कुरा चाहिँ तिमीहरूले सुन भनेर त्यसरी यशायाद्वारा परमेश्वरले भन्नुभएको छ। तेस्रो पदमा हामीले हेऱ्यौँ भने परमप्रभुले निश्चय नै सियोनलाई सान्त्वना दिनुहुनेछ र उहाँले त्यसका सब भग्नावेशहरूलाई दयाको दृष्टिले हेर्नुहुनेछ अनि त्यसको मरुभूमिलाई अदन झैँ र त्यसको रुखो जमिनलाई परमप्रभुको बगैँचा झैँ बनाउनुहुनेछ। हर्ष र आनन्द, धन्यवाद र गीतको स्वर त्यसमा पाइनेछ। यो परमप्रभुको पुनर्स्थापना हो। त्यो चाहिँ उनीहरूको जीवन त्यति बेला मरुभूमि जस्तै एकदमै रुखो जमिन, एकदमै सुक्खा जमिन, जहाँबाट केही असल कुराहरू उब्जनी हुन सक्दैन, त्यस्तो एउटा निराश, त्यस्तो जमिन जस्तो उनीहरूको जीवन हुनेछ। अनि तर परमेश्वरले चाहिँ त्यसलाई पुनर्स्थापना गर्नुहुनेछ। परमेश्वरले दयाको दृष्टिले हेर्नुहुनेछ अनि परमेश्वरले त्यसलाई फेरि नवीकरण गर्नुहुनेछ अनि त्यसलाई चाहिँ अदनको बगैँचा जस्तो बनाउनुहुनेछ। हामीले उत्पत्तिको पहिलो अध्यायतिर, दोस्रो अध्यायतिर त्यहाँ हेऱ्यौँ भने कसरी परमेश्वरले त्यो अदनको बगैँचा बनाउनु भयो, त्यो कति सुन्दर थियो। परमेश्वरको बगैँचा, त्यहाँ नदी थिए, त्यहाँ सबै कुराहरू थिए, अत्यन्त सुन्दर त्यस्तो बनाउनु भएको थियो। अनि त्यो रुखो जमिन, तिम्रो जीवन, तिम्रो अवस्था त्यो रुखो जमिन जस्तो छ, तर परमेश्वरले अदनको बगैँचा जस्तै त्यो बनाउनुहुनेछ। अनि परमप्रभुले त्यहाँबाट धन्यवाद, आनन्द र गीतका स्वरहरू निकाल्नुहुनेछ। किनभने जब हामी चाहिँ चिन्तामा हुन्छौँ, जब हामी टुक्रिएको अवस्थामा हुन्छौँ, जब हामी क्रन्दनमा हुन्छौँ, जब हामी पीडामा हुन्छौँ, हाम्रो गीत निस्कन सक्दैन। तर प्रभुले यहाँ भन्नुहुन्छ, उहाँले पुनर्स्थापना गर्नुहुनेछ अनि त्यसपछि उहाँले ती गीतहरू निकाल्नुहुनेछ। तिमीहरूबाट ती गीतहरू, ती गीतका स्वरहरू अरूले सुन्नेछन्। अनि वास्तवमा त्यस्तै भयो। झन्डै 130 वर्ष अगाडि पछाडि, यो वचन बोलेको 130 वर्ष पछाडि यो यहुदा इजरायलीहरू चाहिँ दासत्वमा परे। बेबिलोनीहरू आए, त्यहाँको मन्दिर, यरूशलेमको मन्दिर टुक्रा टुक्रा पारियो। ईसापूर्व 597 देखि 581 सम्ममा 3वटा खण्ड गरेर उनीहरूलाई कैदमा लगियो। अनि त्यो बेबिलोनमा उनीहरू 70 वर्ष दासको रूपमा, उनीहरू चाहिँ त्यहाँका सेवा गर्नेहरूको रूपमा बसे। एउटा दासको के अधिकार हुन्छ त्यो कुराहरू हामीले विचार गर्न सक्छौँ। परमेश्वर जो चाहिँ महिमित परमेश्वरका छोराछोरीहरू, चुनिएका दास दासीहरू, उनीहरू चाहिँ एकदमै परमेश्वरसँग सेवा गर्नेहरू, आज चाहिँ कसैको उनीहरू दास भएर बसिराखेको त्यस्तो अवस्था आयो। अनि यहाँ परमेश्वरले भन्नुभयो जस्तै भयो। उनीहरूले कराए, उनीहरू रोए, उनीहरू चिच्याए, उनीहरू परमेश्वरलाई पुकारा गरे अनि परमेश्वरले तिनीहरूको स्वर सुन्नुभयो। अनि 70 वर्षपछि परमेश्वरले फेरि तिनीहरूलाई फर्काएर उनीहरूको आफ्नै स्थानमा ल्याउनु भयो। मन्दिरको पुनर्स्थापना भयो, उनीहरूको जीवनको पुनर्स्थापना भयो, उनीहरू परिवारहरू मेलमिलापमा बस्न सके, त्यो दासत्वबाट उनीहरू स्वतन्त्र भए। अनि परमेश्वरले त्यो सबै परिस्थिति मिलाइदिनु भयो। अनि मन्दिरको पुनर्निर्माण भएका कुराहरू, व्यवस्थाका पुनर्निर्माण भएका कुराहरू हामीले त्यहाँनिर देख्न सक्दछौँ। यसबाट हामीले सिक्नुपर्ने कुरा के हो भनेदेखि हामी पनि विभिन्न परिस्थितिमा त्यो खालको अवस्थामा, त्यो खालको एउटा तल्लो अवस्थामा हामीहरू पुगेका हुन्छौँ। देख्दाखेरि हामीलाई ठिकै होला, हाम्रो शरीर ठिकै होला, सबै कुराहरू ठिकै होला, तर भित्र चाहिँ हामीहरू ग्लानी, भित्र चाहिँ पीडामा हामीहरू बसिराखेको अवस्था हुनसक्छ, जहाँनिर हामीले केही पनि आशा देख्दैनौँ, केही पनि हाम्रो उपाय देख्दैनौँ। हामीसँग परमेश्वर रिसाउनु भयो, ईश्वर चाहिँ भएको भए हामीलाई यस्तो हुन्थ्यो र भन्ने खालको अवस्था हुनसक्छ। हामीसँग सबै कुराहरू सम्पन्न त होला, तर हाम्रो पीडा चाहिँ हामीले कसैलाई भन्न नसकेको त्यस्तो अवस्था हुनसक्छ। तर यो वचनले के भन्छ भने परमप्रभु त्यहाँ हुनुहुन्छ, परमप्रभुले तपाईँलाई छोड्नुहुन्न, परमप्रभु तपाईँसँग हुनुहुन्छ, उहाँ तपाईँसँग टिठाउनुहुन्छ, उहाँले तपाईँको पीडाको अनुभूति गर्नुहुन्छ। किनभने उहाँले चाहिँ हामीहरू उहाँबाट बनिएकाहरू हौँ। सबै मानिसहरू, संसारका सबै मानिसहरू चाहिँ परमेश्वरको स्वरूपमा बनिएकाहरू हौँ। हामीले एउटा उदाहरणको रूपमा हेर्छौँ, यो हेर्न सक्छौँ, एउटा सानो बालक जन्मिन्छ। त्यो बालक जन्मिँदाखेरि कति हुन्छ र? 2 किलो, 2.5 किलो त्यस्तै हुन्छ। तर हामीले हेरेपछि भन्छौँ यो त बाबु जस्तो छ, यो त आमा जस्तो छ, ऊ त 70 किलो बाउ जस्तो त हुँदैन, बाउ जस्तै ज्ञानी अनुभवी त हुँदैन, आमा जस्तै त हुँदैन, तर उसको स्वरूप चाहिँ बाउ आमा जस्तै छ। अनि ऊ चाहिँ हुर्कँदै जान्छ, बढ्दै जान्छ, अनि ऊ बाउ जस्तै आमा जस्तै बानी व्यवहार स्वभावहरूमा हुर्कँदै जान्छ। परमेश्वरले हामीलाई उहाँको इमेजमा, उहाँको स्वरूपमा सृष्टि गर्नुभएको, अनि त्यो भएर त्यो चट्टानको गुण चाहिँ उहाँले हामीलाई दिनुभएको छ। ईश्वरलाई पुकार्ने, धार्मिकता खोज्ने, न्याय खोज्ने, अनि अन्याय अत्याचारबाट मुक्ति खोज्ने त्यो गुण परमेश्वरले हामीलाई दिनुभएको छ। अनि उहाँले त्यस कारणले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसै कारणले उहाँले हामीलाई उहाँको नजिक ल्याउन चाहनुहुन्छ, उहाँको अनुभव गरेको उहाँले हामीलाई चाहनुहुन्छ। हामी सबै व्यक्तिहरू, सबै मानिसहरू कुनै न कुनै पीडाका क्षणहरू भएर जान्छौँ, तर परमेश्वरको प्रतिज्ञा के छ भने उहाँ हामीसँग भएर जानुहुन्छ अनि उहाँमा नै आशा छ। अनि परमेश्वरले यही चाहनुहुन्छ कि हामीले पहिलो खण्डमा हेरेको जस्तै धार्मिकतालाई खोजेको उहाँ चाहनुहुन्छ, परमेश्वरलाई खोजेको उहाँ चाहनुहुन्छ। किनभने दाउदले भन्छन्, तपाईँ मेरो चट्टान हुनुहुन्छ, तपाईँ मेरो पर्वत हुनुहुन्छ, अनि तपाईँबाट नै मेरो लागि उद्धार आउनेछ। प्रियहरू, हाम्रो उद्धार चाहिँ परमेश्वरमा छ। आज तपाईँको अवस्था गाह्रो होला, तपाईँ चाहिँ जकडिनु भएको छ, तपाईँ लतमा पर्नु भएको छ, तपाईँ आफ्नै कारणले आफैलाई दोषाइराख्नु भएको छ, तर अझ पनि आशा छ, किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। त्यसैले उहाँले प्रभु येशू ख्रीष्ट यो संसारमा पठाउनु भएको हो, हामीलाई धार्मिकता बनाउनको लागि, हामीलाई धर्मी ठहराउनको लागि, हामीलाई मोचन दिनको लागि, हामीलाई पापबाट छुटकारा दिनको लागि उहाँले येशू ख्रीष्ट पठाउनु भएको, किनभने उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँको रगतमा हामीले विश्वास गरेको कारणले, उहाँलाई हाम्रो जीवनमा बोलाएको, हामीलाई त्यो अधिकार परमेश्वरले दिनुहुन्छ कि उहाँलाई हामीले पितालाई जस्तै उहाँलाई हामीले पुकार्न सक्छौँ, उहाँलाई हामीले गुहार्न सक्छौँ, अनि त्यहीँबाट हाम्रो छुटकारा आउँदछ। त्यसै कारणले पहिलो कुरा चाहिँ हामीले खोज्नुपर्ने कुरो चाहिँ हामी अप्ठ्यारो अवस्थामा हुँदाखेरि पनि उहाँको धार्मिकता खोजी गर्नुपर्ने हो, किनभने उहाँले हामीलाई पापहरूबाट छुटकारा दिनुहुन्छ र उहाँले हामीलाई धार्मिकताको दास, धार्मिकताको सेवक तुल्याउनुहुन्छ। रोमी 6:18। जब दुःख कष्ट हुन्छ त्यति बेला चाहिँ धार्मिकतालाई कायम गर्नुपर्ने चाहिँ बडो महत्त्वपूर्ण हुन्छ, किनभने जब मन टुक्रिएको हुन्छ, हाम्रा व्यवहार टुक्रिन्छ, हाम्रा बोली वचनहरू बिग्रिन्छन्, हाम्रो मुखबाट राम्रो कुराहरू आउँदैन, हाम्रो मनमा राम्रो कुराहरू हुँदैन, दोष आरोप प्रत्यारोपका कुराहरू, खिन्नताबाट निस्केका कुराहरू त्यस्तो हुन्छ। तर पनि हामीले प्रार्थना गर्नुपर्ने, परमेश्वर तपाईँले यो अवस्था भएर जाँदै गर्दाखेरि तपाईँको वचनअनुसार तपाईँ मसँग हुनुहोस्, हामीसँग हुनुहोस्, हाम्रो परिवारसँग हुनुहोस् र हामीलाई पाप अनि अधर्म गर्नदेखि तपाईँले हामीलाई बचाउनुहोस्। दोस्रो कुरा चाहिँ परमेश्वरको खोजी गर्ने कुराहरू। परमेश्वरका लागि सबै कुराहरू सम्भव छन्। मत्ती 19:26 चाहिँ त्यहाँ त्यसरी लेखेको छ, सबै कुरा उहाँका लागि सम्भव छन्, सबै कुराहरू उहाँसँग सम्भव छन्। All things are possible with God भनेर त्यसरी लेखेको छ। त्यसकारण हाम्रो चाहिँ शरणस्थान चाहिँ परमप्रभु हुनुहुन्छ। उहाँमाथि विश्वास गर्नेहरूको लागि सबै कुरा सम्भव छ भनेर त्यसरी लेखेको छ। त्यसकारण हामीले चाहिँ परमेश्वरको खोजी गर्नुपर्ने, परमेश्वर हाम्रो बिचमा हुनुहुन्छ त्यो चाहिँ हामीले थाहा गर्नु पर्यो। परमेश्वर अन्जान हुनुहुन्न, त्यो कुरा चाहिँ हामीले थाहा गर्नु पर्यो। त्यसै कारणले गर्दाखेरि परमेश्वरले हामीलाई त्यस्तो क्याप्टिभ, त्यस्तो दासत्वमा, त्यस्तो अवस्थामा भए तापनि उहाँले हामीलाई छोड्नुहुन्न, तर हामीले उहाँलाई चाहिँ पुकार्न पर्छ, उहाँलाई खोज्न पर्छ अनि उहाँको धार्मिकतामा लागिराख्न पर्दछ अनि उहाँले हामीलाई छुटकारा अवश्य दिनुहुन्छ। अनि यो इजरायलीहरूको लागि अब्राहम एउटा कथा थियो, तर हाम्रो लागि चाहिँ यो सम्पूर्ण इजरायल एउटा कथा हो। जीवनहरू हाम्रो एउटा कथा हो, किनभने कसरी परमेश्वरले काम गर्नुभयो, कसरी परमेश्वरले प्रेम गर्नुभयो, कसरी परमेश्वरले छुटकारा दिनुभयो भन्ने धेरै उदाहरणहरू छन्। अनि यी सबै कुराले गर्दाखेरि हामीले कन्फिडेन्सका साथ, निश्चयताका साथ हामीले भन्न सक्छौँ, विश्वास गर्न सक्छौँ कि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। हाम्रो आपदको समयमा पनि उहाँ हाम्रो शरणस्थान हुनुहुन्छ। परमेश्वरले हामीलाई सङ्कटको बेलामा पनि उहाँले हामीलाई बिर्सनुहुन्न। अनि उहाँको हात हामीलाई छुटाउन नसक्ने गरी सानो छैन, उहाँको कान हाम्रो प्रार्थना नसुन्ने गरी बहिरो भएको छैन। उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ। त्यसैले यी पदहरूले चाहिँ हामीलाई सबै अवस्थामा स्थिर रहन र धार्मिकताको खोजी गर्न अनि परमेश्वरको खोजी गर्न आशाका साथ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ भनेर आशाका साथ उहाँको खोजी गर्नलाई उत्प्रेरणा दिँदछ। अहिले हाम्रो कोभिडको बेला छ, हामी धेरै प्रकारले सङ्कष्टमा छौँ, तर के गर्ने, हाम्रो लागि चाहिँ एउटा आशा चाहिँ छ। परमेश्वर हामीसँग हुनुहुन्छ, उहाँले हाम्रो रक्षा रखवाली गर्नुहुन्छ, सबै खालको परिस्थितिमा उहाँले हामीलाई डोर्याउनुहुन्छ। हामी मण्डलीको रूपमा भेट्न सकेका छैनौँ, हामीहरू सँगसँगै प्रभु भोजमा सहभागी हुन सकेका छैनौँ, तर हामी प्रार्थना गरौँ, एक दिन प्रभुले हामीलाई त्यो समय दिनुहुनेछ। हामी सबैजना फेरि भेला हुनेछौँ अनि यो भोक सङ्गतिको तृष्णा हामीले त्यति बेला व्यक्त गर्नेछौँ। सँगसँगै मिलेर गीतहरू गाउनेछौँ, प्रभु भोजमा सहभागी हुनेछौँ, आराधना गर्नेछौँ। ओहो, यो समयपछिको दिन चाहिँ कस्तो होला हो, त्यसको प्रतीक्षामा हामी सबैजना प्रार्थना साथ बसौँ। कतिलाई अभाव होला, खाँचो भएको होला, अनि त्यस्ता कुराहरू हामीले हाम्रो नजिकका अगुवाहरू व्यक्तिहरूसँग हामीले बाँड्ने गरौँ। अनि प्रभुले साँच्चै नै उहाँको दृष्टिमा केही कुरा पनि छिपेको छैन, उहाँलाई सबै कुरा थाहा छ। र यो बेला हामीले प्रभुमा विश्वास गरेको कारणले हामीले जिउने जीवन जहाँनिर हामी ज्योति र नुन बन्न सक्छौँ, त्यहाँनिर त्यो हुँदै प्रभुको लागि जिउँदै त्यो उहाँले चाहेको जीवन, हामीले सहायता गर्ने जीवन, अरूहरूको लागि प्रार्थना गर्ने जीवन जिउँदै हामी त्यो दिनको प्रतीक्षा गरौँ। फेरि पनि परमेश्वरले हामीलाई हाम्रो सङ्कष्टमा बिर्सनुहुन्न। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।